र सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा। र आज चाहिँ मैले अलिकति तपाईँहरूलाई यो भिडियो चाहिँ किन पनि देखाउन खोजेको भने मेरो भ्लगमा तपाईँहरूले यो भिडियो देख्नु भएन होला, किनभने धेरैजनाले भिडियो लगाइराख्नु भएको थियो, किन लाउनु भएन समीरजीले भन्दै भन्नु पनि भएको थियो। र आज चाहिँ म फाइनल्ली यहाँ आएको छु। र आज के हुँदैछ त यहाँनिर है, आज चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ मुनि है, तल यता देखाइदिनुहोस् त, यता तल होइन, मजासँगले चाहिँ यहाँ के छ भन्दा यो चाइनिज दुबोलाई चाहिँ यहाँनिर प्लान्टेसन काम भइरहेछ अथवा रोप्ने काम भइरहेछ। अनि यसको सजिलो एउटा चाहिँ के रहेछ भन्दा यता देखाइदिनुहोस् त, यो ठ्याक्कै यसरी उत्पादन गरेर चट्ट ल्याइएको रहेछ। अनि यो एउटा अत्यन्तै अबको नेक्स्ट गन्तव्य श्रम संस्कृति पार्क सँगसँगै होइन तपाईँको चाहिँ नि यो बहुभाषिक पाठशाला है, यति महत्त्व साथ यो अहिले संसारभरि प्रचार भइरहेको छ। यसको महत्त्व नै सबभन्दा ठुलो त यसको यो उद्देश्य नै महान छन्। र यसलाई अहिले यति राम्रो तरिकाले तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यसको ब्युटिफिकेसन, यसको सौन्दर्यता बढाउने काम भइरहेको छ। यता तल हामीले दिनभरि हामी श्रमदान गऱ्यौँ, श्रमदान गरेर यति मजाको यहाँ हामीले चाहिँ यो आउने दिनमा वर्षौँ वर्षसम्म पनि यो चाहिँ यो हाम्रो बहुभाषिक पाठशालालाई चाहिँ सुरक्षा होस् अर्थात् बाढीले नबगाइयोस् भन्ने खातिर यहाँको सेकेन्ड हामीले चाहिँ दोस्रो पनि यहाँ तपाईँको ग्याबिन लाएर जाली लाएर चाहिँ हामीले सुरक्षा गरिरहेका छौँ। र अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको छ यति रमाइलो यति राम्रो होइन, यो कसरी भयो त भन्दाखेरि चाहिँ एउटा यो परिकल्पना हो है। संस्कृतिवादीले हाम्रा चाहिँ देशमा भएका हाम्रा भाषा संस्कार संस्कृतिको पनि संरक्षण गरिनुपर्छ भन्ने एउटा उद्देश्यसहित यो एउटा बहुभाषिक पाठशाला यहाँनिर चाहिँ निर्माण भएको छ। र यहाँ सबै जातिहरूको भाषाहरू पढ्न पाइन्छ, यहाँनिर चाहिँ तपाईँको त्यो बारेमा अध्ययन गर्न पाइन्छ। त्यसको लागि पनि एउटा यो अनौठो खालको एउटा है घर निर्माण भएको छ। र तपाईँहरूले आउने दिनमा चाहिँ यो हाम्रो चाहिँ नि जात जातिहरूको भाषाहरूलाई चाहिँ तपाईँहरूले पढेर हेरेर सुनेर तपाईँहरूले यहाँनिर सिक्न पनि पाउनुहुनेछ। र यो एउटा मैले तपाईँहरूलाई दृश्य देखाएँ। र अब भने तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ अहिले यो भटाभट धमाधम काम भइरहेको छ होइन, तपाईँहरूले देखिरहनु कति राम्रो तरिकाले यहाँ भइरहेछ है। यहाँ हाम्रो कुन्दन दाजु पनि पुरा भिडियो बनाउँदै हुनुहुन्छ है। कस्तो लाग्दैछ दाजु आज?
एकदम दामी। त्यो त मलाई जहिले पनि हाम्रो मेरो सरले अरूले सोच्दै नसोचे काम गर्नुहुन्छ कि, त्यही आनन्द लाग्छ मलाई।
अचम्मै लाग्छ होइन?
कसैले सोच्दैन कि यो मैले 20 वर्ष 25 वर्ष अगाडि मैले देखेको यो चाइनिज झार होइन, मैले दुईबाट दुई फ्याक्ट्रीबाट ल्याएर आफूले रोपेर घरमा रोपेको 25-30 वर्ष अगाडि होला होइन।
अनि अँ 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 हो
अब अहिले यहाँ ल्याएर यसरी यत्रो मान्छे छ होइन, उहाँले चाहिँ गर्नु झ्याप्पै गरिदिनुहुन्छ क्या। तर यस्तो होला कि मलाई के लाग्छ भने नि, यो एक सिङ्गल व्यक्ति भएर होला क्या।
झ्यापै है।
अहिले चाहिँ मलाई ज्ञान भयो क्या, सिङ्गल के भन्छ त्यसलाई, वान म्यान आर्मी।
वान म्यान आर्मी भन्छ।
तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ बोलीपछि यसरी बोल्नु मन लाग्छ। वान म्यान आर्मी भएको हुनाले यो काम चाहिँ भइरहेछ। किनभने अरू भएको भए धेरैवटा सोध्थ्यो क्या, के गरौँ कसो गरौँ,
त्यहाँबाट सल्लाह दिनेले ए हुँदैन ए ऊ भनिहाल्छ।
ए यहाँ भन्थ्यो। अब मैले त अब त्यति वर्ष अगाडि यो फेरि अर्को कुरा मैले अघि साथीभाइलाई मेरो कुरा काटिदिन्छ कि, मैले उहाँ आफू साथीभाइमा त बोल्दा त ठिकै छ, अरूले त चिन्दैन, सोध्नु पऱ्यो नि त, उत्तर क्रस क्वेसन त गर्नु पऱ्यो नि त।
हो हो हो
अनि मैले क्रस गर्नु खोजिदिनु भएको, तर साथीभाइले बिचमै बोलिदिन्छ र साह्रो दुःख लाग्छ। ठिकै छ, केही छैन। तर पनि यो चाहिँ मैले 25 वर्ष अगाडि चाहिँ यो झार चाहिँ यति धेरै बढ्छ, कटिङ गरेन भने यो झार फेरि खतम हुन्छ।
अँ हो अँ
तर कटिङ गरेपछि फेरि पक्का तपाईँको कार्पेट जस्तो हुन्छ।
है, कटिङ गरेर फेरि खाँद्नु पनि पर्छ यसलाई, यसलाई चाहिँ हो
धेरै मान्छेले राखेको छ नि, यो खाँच्नुपर्छ। मैले भनेन यो अब यो माटो चाहिँ मलाई अलिक शङ्का लाग्छ, चिम्टे माटो भइरहेछ, कोही बढ्दैन।
होइन उम्रिन्छ उम्रिन्छ, तर अब यसलाई पानी मल अलिकति यसलाई
पानी मल पानी चाहिँ प्रशस्त चाहिन्छ, चिम्टे माटो चाहिन्छ।
हो।
तर अब यो
कस्तो लाग्दैछ त हेर्दा हेर्दै दाइ?
होइन, त्यो त मैले अघि अब अघि हेर्दा हेर्दै हिजोको कुरा पनि भनिहाल्नु न, हेर्दा हेर्दै 199% पार्टी खोल्छ भनिदिनु भयो, खुसी लाग्यो।
अँ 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 अँ
त्यति राम्रो होइन, माहौल थियो त्यत्रो मान्छे त्यहाँको जनसङ्ख्या।
अँ
यहाँ धरानमा के छ, त्यति एकीकृत भएन, मिल्यो होइन शब्द, त्यस्तो मान्छे आज फेरि फाट्ट यहाँ हेर्दाखेरि त यो झार देखेँ क्या मैले, कस्तो के सोच्दै सोच्यो।
अँ एकीकृत हो। अँ चकित पार्ने खालको है,
अनि चकित त यो म मात्रै होइन, सबै चकित हुन्छ, हेरिराख्नु नि।
चकित हुन्छ हेर्दै। यो अब दाइ नेक्स्ट गन्तव्य यो प्राय सबैले भन्छ होइन, यो अनौठो नेपालकै अनौठो यस्तो घर कहीँ बनाएको, अनि भिजन नभएको भन्नेलाई चाहिँ के भन्ने दाइ?
किनभने मैले
भिजन नभएको मान्छे भन्छ नि, त्यस्ताहरूलाई के भन्ने?
होइन यस्तो नि, अब भिजन धेरैले भन्छ यो ढुङ्गै मेयर हो, यो के हो, यो भिजन छैन केही छैन भन्छ कि।
ढुङ्गे
अब भिजन चाहिँ देखिहाल्यो नि मात्रै।
वाट है।
होइन, भिजन त्यो धेरै खोज्यो भने गाह्रो हुन्छ क्या। उनीहरू धेरै भिजन खोज्छ, धेरै सोध्छ। अनि उहाँ चाहिँ वान म्यान आर्मी के भन्यो अघि, सिङ्गल।
One man army.
होइन, म अहिले मलाई पनि यस्तो अचम्म लाग्यो क्या, सिङ्गल म्यान। अनि म पनि फेरि फ्याट फ्याट यो बोल्छु कि, म पनि सायद के गल्ती बोल्छु के बोल्छु, तर मेरो मनबाट बोल्छु। आज म यो देखेर मै छक्क परेँ, यस्तो यहाँ आएर त्यहाँ हेरेँ झार त हरियो छ अहिलेसम्म केही थिएन होइन।
हिजोसम्म फेरि एकदम यो होइन थिएन थिएन।
अब हाम्रो कति ठाउँमा हेर्छु नि त, कति ठाउँमा उहाँ झार काट्दै रोप्दै लाइट त मैले हल्का देखेको थिएँ, तर आजै चाहिँ यो यस्तो
अनि आज दाइ लाइटहरू पनि हेर्नु पनि तपाईँले, उतापट्टि सबैतिर लाइट। हेर्नुहोस् ल, ल हेर्नुहोस् साथीहरू, अब दाइको कुरा तपाईँले सुनिहाल्नुभयो धेरै कुराहरू होइन।
खतरा छ क्या।
मैले तपाईँहरूलाई यति मात्र भन्न चाहेँ होइन, देश विकास गर्नको लागि के गर्न सकिन्छ भन्ने एउटा कुरो नमुनाको रूपमा रातारात हेर्नुहोस् यहाँनिर तपाईँहरूले के हुँदैछ है।
हाम्रो यहाँ।
रातारात यसलाई भनिन्छ ड्रास्टिक चेन्ज है, ड्रास्टिक चेन्ज हुँदैछ साथीहरू यहाँनिर है। र अहिले हेर्नुहोस् न यहाँ अब यति रमाइलो भएको छ कि अब यो लाइटिङहरू हेर्नुहोस् होइन, यति मजाको छ। यहाँ तपाईँ बेलुका आएर चाहिँ यति रमाइलो आफ्नो फ्यामिलीसँग होइन। अब यो भित्रको लागि यसलाई चिसो बनाउनको लागि यहाँ 6वटा एसी जडान गरिएको छ, यहाँबाट चिसो फ्याँक्ने भित्रपट्टि होइन, र बाहिर भने यस्तो तरिकाले भन्छ। अब तपाईँले भोलि या पर्सि 2 या 3 दिनभित्रमा यो यति राम्रो यसको चाहिँ तपाईँको सौन्दर्यता देख्नुहुन्छ कि है। अब तपाईँले पक्कै पनि नघुमी नहुने, आउनै पर्ने, हेर्नै पर्ने र तपाईँ आएर यसमा भिजिट गर्नै पर्ने एउटा हगि यो चाहिँ तपाईँको एउटा ठाउँ बन्नेछ। त्यसको लागि चाहिँ तपाईँहरूले आउनै पर्छ यो ठाउँमा। र किन यो खोलियो भन्ने ठुलो उद्देश्य यसको पनि तपाईँले बुझ्नै पर्छ। र अहिले चाहिँ यहाँ हामीले देखिरहेका छौँ यति राम्रो राम्रो लाइटहरू, बत्तीहरू बलिरहेका छ। हेर्नुहोस् त यहाँ कति राम्रो बत्ती बलिरहेको छ है। सो सबैजना साथीहरूले भिडियो हेरेर है काम गर्ने मान्छेहरूलाई हौसला बढाउनुहोस्। तपाईँहरूले चाहिँ के भन्छु भने म, हामीले नबोलेर र असल मान्छेहरू पनि काम कर्म गर्नका लागि चाहिँ नबोलेर, अर्थात् तपाईँको चाहिँ नि भनौँ न त्यसै कारणले गर्दाखेरि चाहिँ खराब मान्छेहरूले हामीलाई दासत्व बनाउँछ, खराब मान्छेहरूले शासन गराउँछ, हामी गर्छ होइन। सो सबैजना साथीहरूले बुझ्नुपर्छ। यो चाहिँ एउटा तपाईँहरूलाई आज मैले देखाएँ पहिलोचोटि होइन, र अरू भिडियोबाट नि हेरिरहनु भएको थियो होला, तर आज चाहिँ मैले तपाईँहरूलाई पक्कै पनि यो एउटा भिडियो देखाएँ। अब यो कस्तो बन्दैछ भनेर, र पहिला तपाईँको निर्माण हुनुभन्दा अगाडिको भिडियो चाहिँ तपाईँले फेरि हेर्न सक्नुहुन्छ है। यो केही नबनिँदाखेरिको भिडियो चाहिँ मैले बनाएको छु र यो अहिले तपाईँले देखिरहनु भएको छ, यस्तो अवस्थामा पुगिसक्यो ल होइन। र सबैजना साथीहरूलाई अनुरोध छ, Samir Tamang drastic vlog YouTube channel हेर्दै गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला, किनभने तपाईँले जति धेरै सब्सक्राइब गरेर साथ र समर्थन दिनुहुन्छ त्यति धेरै तपाईँहरूले हामीलाई हौसला बढाइरहनु भएको छ, त्यति नै धेरै हामीलाई प्रोत्साहन गरिरहनु भएको छ र अझ नयाँ नयाँ भिडियोहरू बनाउने जोस जाँगर पनि चल्दो रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले साथ दिनुहोला। र एउटा यो यसको यो चिज तपाईँहरूलाई देखाएँ होइन, हेर्दा हेर्दै माथि हाम्रो यहाँनिर होइन, यहाँ फोनमा बोल्दै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ माथि होइन। र यसरी छ साथीहरू, सबैजनालाई अनुरोध छ, सबैजनाको चाहिँ एउटा यो विशेष गरेर यो काममा चाहिँ यो कार्यप्रति तपाईँको सम्मान स्वरूप भिडियोलाई एउटा कमेन्ट, सेयर, सब्सक्राइब गर्न च्यानललाई गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र तपाईँहरूको साथ र मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति नै भन्न चाहेँ। अब यहाँ हाम्रो अहिले नाचगान हुँदैछ, पर देख्न सक्नुहुन्छ हाम्रो श्रमदाताज्यूहरू अहिले चाहिँ थाकेर फेरि यसलाई चाहिँ रि एनर्जी भन्छ होइन, त्यसको लागि चाहिँ यहाँनिर आइराख्नु भएको छ। Thank you so much.